रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। प्रक्रिया पूरा नगरी गैर नेपाली व्यक्तिलाई नागरिकताको प्रमाणपत्र दिन नमिल्ने ठहर। प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता, खगराज अधिकारीलाई गृह र नयनकला थापालाई सञ्चार मन्त्रालयको जिम्मेवारी। केन्द्रको भद्रगोल राजनीतिको कारण प्रदेश सरकारहरू अस्थिर, विश्वासको मत लिन गण्डकी प्रदेशका मुख्यमन्त्री असफल। कोभिड नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै विभिन्न प्रदेश सरकारद्वारा वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। नेपालमा पछिल्लो 24 घण्टामा 3749 जनामा कोरोना संक्रमण पुष्टि हुँदा सोही अवधिमा 5293 जना संक्रमण मुक्त, 59 जनाको मृत्यु। एक आवासीय भवन भत्किँदा भारतको मुम्बईमा 8 बालबालिकासहित कम्तीमा 11 जनाको मृत्यु। र फ्रेन्च ओपन टेनिसमा महिला एकलतर्फको सेमिफाइनलका खेलहरू आज हुँदै न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इङ्ल्यान्डको गतिलो सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
अध्यादेशबाट सरकारले हालै ल्याएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतेौडाको संवैधानिक इजलासले अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। कानुन बनाउने संसदको अधिकार क्षेत्र रहेकोमा त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी हुन नसक्ने भन्दै सर्वोच्चले अध्यादेशलाई यथास्थितिमा राख्न आदेश दिएको हो। आदेशमा भनिएको छ, नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील कुरा हो। वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भने गैर नेपालीलाई कानुन बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन। गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन मिल्दैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको भोलिपल्ट जेठ 9 गते प्रधानमन्त्रीको सिफारिसमा अध्यादेश जारी गर्नुभएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डललाई पूर्णता दिनुभएको छ। दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै आज उहाँले संवैधानिक व्यवस्था अनुसार बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो। यो सँगै वर्तमान सरकारमा प्रधानमन्त्री ओली, 3 जना उपप्रधानमन्त्री, 18 जना मन्त्री र 3 जना राज्यमन्त्री रहेका छन्। गत वैशाख 31 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री ओलीले लगत्तै एमालेका पुरानै मन्त्रीलाई निरन्तरता दिँदै मन्त्रीमण्डल गठन गर्नुभएको थियो। जेठ 21 गते जनता समाजवादी पार्टी जसपाबाट 8 मन्त्री र 2 राज्यमन्त्री सहित मन्त्रीपरिषद पुनर्गठन गरेका प्रधानमन्त्री ओलीले आज 8 जना थप गरेर पूर्णता दिनुभएको हो। आज थपिएका मन्त्रीहरूले अपराह्न शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खगराज अधिकारीलाई गृह, नयनकला थापालाई सञ्चार तथा सूचना प्रविधि, राजकिशोर यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, नारदमुनि राणालाई वन तथा वातावरण, ज्वालाकुमारी शाहलाई कृषि तथा पशुपक्षी विकास, गणेश पहाडीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन, मोहन बानियालाई बिना विभागीय र आशाकुमारी विकलाई वन तथा राज्य मन्त्रीमा नियुक्त गर्नुभएको हो। सञ्चार मन्त्रीमा नियुक्त थापा पूर्व गृहमन्त्री रामबहादुर थापा पत्नी हुनुहुन्छ। यो सँगै मन्त्रीमण्डलमा एमालेबाट 14 र जसपाबाट 11 जना सहभागी छन्। महन्त ठाकुर पक्षका 20 सांसदमध्ये प्रधानमन्त्री ओलीले 11 जनालाई सरकारमा सामेल गराउनु भएको हो। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नगरेका पहाडी एमालेमा नेपाल खनाल पक्षका हुनुहुन्छ।
गण्डकी प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत लिन असफल हुनुभएको हो। मुख्यमन्त्रीले विश्वासका मत लिनका लागि आज बसेको प्रदेशसभाको आजको बैठकमा प्रस्तावको पक्षमा 27 मत खसेको थियो भने विपक्षमा 30 मत खसेको थियो। प्रदेशसभाको आजको बैठकमा सत्तारूढ एमालेका प्रदेशसभा सदस्य एवं युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ भने उपस्थित भएनन्। यस्तै राष्ट्रिय जनमोर्चाका कृष्ण थापा तटस्थ बसेका थिए। 60 सदस्य रहेको प्रदेशसभामा मुख्यमन्त्रीलाई 31 मत आवश्यक भए पनि 27 जनाले मात्रै पक्षमा मतदान गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा एमालेका 27, नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 3 र जसपाका 2 र 1 जना स्वतन्त्र सांसद छन्। प्रदेश सरकार विरुद्ध गठबन्धन गरेका नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जसपाले विपक्षमा मतदान गरेका थिए।
मुख्यमन्त्रीले विश्वासको मत लिन नसकेपछि विपक्षी गठबन्धनबाट सरकार बन्नेछ। विपक्षी गठबन्धनले कंग्रेसका कृष्णचन्द्र पोखरेल नेपालीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै आएका छन्। प्रदेशसभाको अर्को बैठक भोलि 11 बजेका लागि बोलाइएको छ।
पुस 5 को प्रतिनिधि सभा विघटनपछि संघमा विपक्षीलाई दाउपेच र तिकर्दम गरेर पछाडि पारिरहेका प्रधानमन्त्री केपी शर्मा ओली शैली प्रदेशमा प्रष्टै देखिन्छ। शक्ति सञ्चय गर्न ओलीले संघमा जे जे हरकत गरे तिनै हरकत प्रदेशमा समेत देखिन्छ। यद्यपि प्रदेशहरू प्रदेशसभा भङ्ग गरेर चुनावको मिति भने घोषणा गरेका छैनन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र उनको समूहलाई विपक्षी गठबन्धनले घेराबन्दीमा पारेका छन्। केन्द्रमा ओली विरुद्धका कदममा सफलता पाउन नसके पनि विपक्षी गठबन्धन प्रदेशमा भने बलियो देखिन्छ। कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत पाउन सकेनन्। 31 मत आवश्यक पर्नेमा प्रदेश सभामा गुरुङको पक्षमा 27 र विपक्षमा 30 मत खस्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने मंगलबार विश्वासको मत लिए, जहाँ उनको सरकार जोगाउन एमालेकै माधव कुमार नेपाल खेमा निर्णायक बन्यो। त्यही कारण सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री त्रिलोचन भट्टलाई सत्ताबाट हटाउने ओलीको प्रयास विफल भयो। संसद र संविधानका धारा छलेर जसरी हुन्छ सत्तामा टिकिरहने रणनीतिमा लागेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीकै सिको गरेका छन्। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका शङ्कर पोखरेलले विश्वासको मत अझै लिएका छैनन्। लुम्बिनी प्रदेशमा पनि एमालेकै माधव कुमार नेपाल समूह सहित विपक्षीहरू सरकार विरुद्ध एक ठाउँमा उभिएका छन्। माओवादी केन्द्रका तर्फबाट लुम्बिनी प्रदेशसभा सदस्य सुदर्शन बराल।
शङ्कर पोखरेल मुख्यमन्त्रीजी चाहिँ अल्पमतमा हुनुहुन्छ, त्यस कारणले छिटोभन्दा छिटो उहाँले चाहिँ विश्वास मत लिनुपर्ने हुन्छ र त्यतिखेर चाहिँ हामीले उहाँलाई चाहिँ असफल बनाउँछौँ र हामीले तत्काल नयाँ सरकार निर्माणको प्रक्रिया अगाडि बढाउनेछौँ।
प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउतले एमाले ओली समूह निकट जसपाको महन्त ठाकुर पक्षलाई हटाएर कंग्रेस र माओवादी सहितको गठबन्धन सरकार बनाएका छन्। प्रदेश 2 सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह।
सरकारमै आउने कुरामा चाहिँ अहिले त्यो छलफल हामी अगाडि बढाएका छैनौँ माधव नेपाल ढकाल समूहसँग। तर अहिले चाहिँ हाम्रो खास गरी माओवादीका साथीहरूसँग वार्ता निरन्तर भइरहेको छ र हुनसक्छ आज भोलिसम्म उहाँहरू पनि सरकारमा सामेल हुनुहुन्छ।
कर्णाली प्रदेशमा पनि विपक्षीको एकताकै कारण सरकार ढाल्ने ओली पक्षको प्रयास असफल भएको थियो। ओली पक्षले नेतृत्व गरेको बागमती र प्रदेश 1 को सरकार मात्र अहिलेसम्म सुरक्षित छ। तर विपक्षी गठबन्धनले अन्य प्रदेशमा बढाएको घेराबन्दीले ओली समूह प्रदेश 1 र बागमती प्रदेशमा सुरक्षित छैनन् भन्ने प्रश्न हुन्छ। बागमती र प्रदेश 1 मा नेपाल समूह ओलीभन्दा कम संख्यामा रहे पनि उपस्थिति चाहिँ कमजोर छैन। यही दुईवटा प्रदेशमा माधव पक्षले विपक्षी गठबन्धनसँग मिल्दा सरकारमा दाबी गर्न सक्ने स्थिति छ। कंग्रेसका तर्फबाट प्रदेश 1 का सदस्य केदार कार्की।
हामी यहाँका विपक्षी दलहरू एकमत छौँ। सरकारको गैर जिम्मेवारीपनप्रति हामी दृढ निश्चय भएर लडिरहेका छौँ। तर सत्ता साझेदारीको कुरामा नेकपा एमालेसँग एकल बहुमत भएकोले गर्दा उहाँहरूको पोजिसनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई हामीले अहिले नै के भन्छ यसै गर्छौँ भनिहालेका छैनौँ। माधव नेपालको भर्सन कुर्ने भन्दा पनि कतिपय कुरा चाहिँ म्याच्योर्ड भएर नै निर्णय गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको हो।
सातवटा प्रदेश सभाको कुल सदस्य संख्या 550 मध्ये हाल बहाल रहेका प्रदेश सांसदको संख्या 535 छ। यसमध्ये एमालेका कुल सांसद 244 जना छन्। तीमध्ये 161 जना ओलीतिर छन् भने 73 जना माधव कुमार नेपाल समूहतिर छन्। रिक्त 15 स्थानमा उपनिर्वाचन गर्नुपर्ने अवस्था छ। प्रदेशहरूमा ओली पक्षलाई कमजोर बनाउन एमालेकै असन्तुष्ट समूहले विपक्षी गठबन्धनलाई काँध हालेको हो। नेपाल समूहका प्रदेश 1 सभा सदस्य राजेन्द्र राई ढिलो चाँडो वैकल्पिक सरकार गठन हुने बताउँछन्।
तपाईहरु अब ढिलो चाँडो चाहिँ अविश्वासको प्रस्ताव
हो, पार्टीको यथा अवस्थामा हामी सरकार परिवर्तनको मुडमा छौँ।
संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द आचार्य हार्ने डरले वा पद गुम्ने डरले विश्वासको मत लिन डराउन नहुने बताउँछन्। यसले त राजनीतिमा आचरण र नैतिकताको ठूलो प्रश्न उब्जाएको उनी बताउँछन्।
नैतिक र राजनीतिक रूपमा चाहिँ विश्वासको मत लिनु भनेको र एकदम राम्रो उपयुक्त आदर्श चाहिँ संवैधानिक व्यवस्था या चाहिँ संसदीय व्यवस्थाको चाहिँ मर्मलाई आत्मसात गरेको मानिन्छ।
केन्द्रमा एमाले भित्रको विवाद कायम छ, जसको प्रत्यक्ष मारमा प्रतिनिधि सभा मात्र होइन सातैवटा प्रदेश परेका छन्। फलस्वरूप संविधान विपरीत मन्त्रालय फुटाएर 11वटासम्म पुर्याइएका छन्। कतिपय प्रदेशमा त सांसदहरूले दलको निर्देशन नै अवज्ञा गर्दै फ्लोर क्रस गरेका छन्। काठमाडौँमा देखिएको स्वार्थपूर्ण राजनीतिको कालो बादल सातै प्रदेशमा छाउँदा ढुक्कले चलिरहेका प्रदेशहरू त्रसित देखिन्छन्। डगमगाएको राष्ट्रिय राजनीतिमा जनताको प्रश्न छ, 5 वर्षका लागि भोट खसालेको के अर्थ भयो र? रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रदेश एक सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेशसभाको आजको बैठकमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा जनस्वास्थ्य, अस्पताल, स्वास्थ्य केन्द्र, सरसफाई र पोषणसँग सम्बन्धित कार्य प्रदेश सरकारको मुख्य प्राथमिकतामा रहेको छ। प्रदेश मातहतका सबै अस्पतालको गुरु योजना तयार गरी अक्सिजन प्लान्ट, सघन उपचार कक्ष निर्माण, विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मी, आवश्यक औजार तथा यन्त्र उपकरण, भौतिक पूर्वाधारको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। पूर्वाञ्चल आयुर्वेद चिकित्सालयलाई प्रादेशिक अस्पतालको रूपमा विकास गरी सेवा विस्तार गरिने, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तथा औषधालयलाई क्रमिक रूपमा आयुर्वेद अस्पतालमा स्तर उन्नति गरिने नीति लिएको।
पुरानै अभियान बेटी पढाऊ बेटी बचाऊ, जहाँ सडक त्यहीँ विकास लगायतका अभियानलाई प्रदेश सरकारले निरन्तरता दिएको छ। प्रदेश गौरव आयोजनाका रूपमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी आर्थिक वर्ष पठन पाठन सुरु गरी प्रादेशिक अस्पताललाई 500 बेड क्षमतामा विस्तार गर्ने योजना पनि प्रदेश सरकारले लिएको छ। चुरे संरक्षण कार्यक्रममा विशेष सहयोगको घोषणा गर्दै स्थानीय तह सङ्घीय सरकारसँग समन्वय गरी चुरे संरक्षण नीति पनि सरकारले लिएको छ।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरेको छ। प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले प्रदेशसभाको बैठकमा अधिकांश पुराना नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै कोभिड-19 को संक्रमण नियन्त्रण, रोकथाम र उपचार गरी नागरिकको जीवनलाई सहज बनाउँदै अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा जोड दिएका छन्। कोभिड-19 विरुद्धको खोपमा प्रदेशवासीको पहुँच पुर्याउन आवश्यकता अनुसार प्रदेश प्रमुख कोभिड-19 खोप कोष स्थापना गरी केन्द्र सरकारसँगको समन्वय र सहकार्यमा सबैलाई अनिवार्य रूपमा खोपको व्यवस्था गरिने प्रदेश प्रमुख प्रसाईले बताउनुभयो।
स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकता दिँदै सुदूरपश्चिम प्रदेश सरकारले पनि आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले नीति कार्यक्रम प्रस्तुत गर्दै कोरोना भाइरसको महामारी नियन्त्रण र व्यवस्थापनमा केन्द्रित हुनु आगामी आर्थिक वर्षको पहिलो प्राथमिकता भएको उल्लेख गर्नुभएको छ। आगामी आर्थिक वर्षमा हरेक क्षेत्रमा प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने गरी नीति र कार्यक्रम ल्याइएको उहाँले बताउनुभयो। नीति तथा कार्यक्रममा कोरोना संक्रमितको उपचार र महामारी नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधारको निर्माण, औषधि उपकरण र जनशक्ति व्यवस्थापनमा प्राथमिकता दिइएको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5293 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9901 PCR परीक्षण गर्दा 2874 र 5337 एन्टिजेन परीक्षण गर्दा 875 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,15,591 पुगेको छ। मन्त्रालयका अनुसार हाल संस्थागत आइसोलेसनमा 5680, आइसियुमा 1261 र भेन्टिलेटरमा 382 जनाको उपचार भइरहेको छ। संक्रमणबाट पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8238 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बंगालको खाडी आसपास क्षेत्रमा विकसित हुने क्रममा रहेकाले नेपालको पूर्वी भूभागबाट केही दिनमा मनसुनको आगमन हुने जल तथा मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज एक बुलेटिन प्रकाशित गर्दै पछिल्लो समय विकसित मौसम प्रणालीका कारण यो वर्ष पनि गत वर्षकै समयमा मनसुन सुरु हुने उल्लेख गरेको छ। मौसमविद गंगा नगरकोटीका अनुसार गत वर्ष जेठ 30 गते मौसम आगमन भएको थियो। सामान्यतया 10 वर्ष यता जुन 10मा मनसुन भित्रिएर सेप्टेम्बर 23मा बाहिरिन्थ्यो, तर यो वर्ष भने जुन 13 अर्थात् आउँदो आइतबारबाट मनसुन भित्रिने महाशाखाले जनाएको छ। यसैबीच बागमती, गण्डकी, लुम्बिनी र प्रदेश 1 का केही भेगमा आज वर्षा भएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीका 6 जना समर्थक काठमाडौँबाट पक्राउ परेका छन्। झापा बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई अवैध रूपमा सम्बन्धन दिन लागि विरोधमा प्रदर्शन गर्ने सोलिडारिटी फर डाक्टर केसी अलायन्सका 6 जना पक्राउ परेका हुन्। माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका अलायन्सका अभियन्ता छिरिङ तामाङ, सचिन तिमल्सेना, लोकेश कुँवर, चेतन बुढाथोकी, साजन तामाङ र शशि विक्रम कार्कीलाई प्रहरीले पक्राउ गरेको हो। यसैबीच सरकारले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गराउन खोजेको भन्दै डाक्टर केसीले विरोध जनाएका छन्। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगको जबरजस्ती बैठक राखेर बीएनसीलाई सम्बन्धन दिने निर्णय गराउन आयोगका सदस्यलाई बाध्य पार्न खोजेको भन्दै विरोध जनाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको यस किसिमको गतिविधि विधिको शासन विरुद्ध अक्षम्य अपराध हुने डाक्टर केसीको भनाइ छ।
कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मेलेम्चीको आवश्यक परीक्षणसँगै याङ्री र लार्के खोलामा तत्काल कार्य सुरु गर्न निर्देशन दिनुभएको छ। मेलेम्ची खानेपानी आयोजनाबारे जानकारी लिँदै उहाँले दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्न तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको कार्य समेत सुरु गर्न निर्देशन दिनुभयो।
काठमाडौँ महानगरपालिकामा 2 दिनमा 18,000 जना भन्दा बढीले चीनले अनुदानमा दिएको खोप भेरोसेल लगाएका छन्। महानगरपालिकाका 32वटै वडामा खोप केन्द्र स्थापना गरी महानगरले यही जेठ 25 गतेदेखि खोप लगाउन सुरु गरेको हो।
दोस्रो चरणको कोरोना संक्रमण रोकथामका लागि स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाको एक महिनामा देशभर 200 लैङ्गिक हिंसाका घटना भएका छन्। तीमध्ये 24% महिला तथा बालबालिकामाथि यौनिक हिंसाका घटना घटेको देखिएको छ।
पर्साको वीरगञ्ज महानगरपालिका 17 अलौस्थित सीमा इलाकाबाट सशस्त्र प्रहरीले 3,31,000 रुपैयाँ बराबरको चोरी पैठारीको लत्ता कपडा बरामद गरेको छ। यस्तै महोत्तरीबाट 2,01,000 रुपैयाँ बराबरको चोरी पैठारीको सामान र सप्तरीबाट करिब 80,000 रुपैयाँ बराबरको चोरी पैठारीको धान बरामद भएको छ।
तराईका जिल्लाहरूमा आज मैथिल महिलाहरूले सौभाग्य, सन्तानको सुस्वास्थ्य एवं पर्यावरण रक्षाको कामना गर्दै वट सावित्री पर्व मनाएका छन्।
चितुवाको छालासहित काठमाडौँ प्रहरीले दार्चुलाका गिरिराज ठगुन्ना र बझाङका राणा रायण बहादुर सिंहलाई पक्राउ गरेको छ।
झापा प्रहरीले बैंकिङ कसुर मुद्दाका प्रतिवादी भद्रपुर नगरपालिका 7 का 32 वर्षीय सुदीप भट्टराईलाई पक्राउ गरेको छ।
लागु औषध ब्राउन सुगरसहित प्रहरीले सुनसरीको भण्डाबारीबाट शम्भु कविरथ, कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट भुवन साहु र बेलौरी नगरपालिकाबाट गोपाल ठगुना, बर्दियाको मधुबनबाट पप्पु अन्सारी र विकास चौधरीलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको अन्तिम दिन आज पनि धितोपत्र बजारमा सामान्य अङ्कले गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 1.8 अङ्कले घटेर 2944.78 बिन्दुमा कायम भएको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा झण्डै 1 करोड रुपियाँले कमी आएको छ। हिजो 13.56 अङ्कले घटेको नेप्सेमा 16 अर्ब 99 करोड 70 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 220 कम्पनीका 1,55,690 कारोबारबाट 3,06,06,644 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारका सैन्य अधिकारीले अपदस्थ नेत्री आङ सान सुचीलाई गम्भीर प्रकृतिको भ्रष्टाचार सम्बन्धी मुद्दा लगाएका छन्। नेत्री सूची विरुद्ध दर्ता गरिएको मुद्दा अहिलेसम्मकै सबैभन्दा गम्भीर प्रकृतिको रहेको बीबीसीले उल्लेख गरेको छ। नेत्री सूचीले घुसका रूपमा नगद र सुन लिएको सैन्य अधिकारीको आरोप छ। सो अभियोगमा सूचीलाई 15 वर्षसम्म जेल सजाय हुन सक्नेछ। नेत्री सूचीले 4,25,000 पाउन्ड र सुनका 7वटा टुक्रा घुसका रूपमा लिएको सैन्य काउन्सिलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेत्री सूचीलाई ओकेटकीको अवैध आयात र सार्वजनिक रूपमा अशान्ति भड्काएको लगायतका 6वटा अभियोग लगाइएको छ। सैन्यको मार्फत शासन सत्ता हत्याएको त्यहाँको सेनाले पूर्व स्टेट काउन्सिलर समेत रहेकी नेत्री सूचीलाई नजरबन्दमा राखिएको छ। अदालतमा उपस्थिति गराउने समय बाहेक नजरबन्दमा उहाँको अवस्था अज्ञात छ।
भारतको मुम्बईमा एक आवासीय भवन भत्किँदा 8 बालबालिका सहित कम्तीमा 11 जनाको मृत्यु भएको छ। मुम्बईको मालतमा भएको सो घटनामा अन्य केही फँसेको हुन सक्ने आशंकामा उद्धार कार्य जारी छ। मुम्बईमा गैराती आएको भारी वर्षाका कारण सो भवन भत्किएको महाराष्ट्रका मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि थप छानबिनका लागि निर्देशन दिइएको छ। भारतमा मनसुनको समयमा भवनहरू भत्किनु असामान्य नरहेको अधिकारीहरूको भनाइ छ। भारी वर्षाका बीच मालतमा भएको सो घटनापछि आसपासका जीर्ण भवनहरू खाली गराइएको छ। अन्य क्षेत्रमा भवनहरू पनि जोखिमयुक्त रहेको भन्दै स्थानीय प्रशासनले सतर्कता जारी गरेको छ।
अब खेल समाचार। फ्रेन्च ओपन टेनिसमा महिला एकलतर्फको सेमिफाइनल खेल आज हुँदैछ। शीर्ष 16 भित्रका सबै खेलाडी बाहिरिएपछि यो पटक महिलातर्फ नयाँ अनुहारले फ्रेन्च ओपनको उपाधि उचाल्दैछन्। चारैजनाले पहिलोपटक ग्रान्ड स्लाम टेनिसको सेमिफाइनलमा स्थान बनाएका हुन्। सेमिफाइनलमा ग्रिसकी मारिया सक्कारी र चेक रिपब्लिककी बार्बोरा रेजिकोभा बीच खेल हुनेछ। 17औं वरीयताकी सक्कारी डिफेन्डिङ च्याम्पियन पोल्यान्डकी इगा स्वातेकलाई र बार्बोरा अमेरिकी कोको गौफलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेकी हुन्। अर्को सेमिफाइनलमा रुसकी अनास्तासिया पाब्लुचेन्कोभा र स्लोभानियाकी तमारा जिन्दासेनकी बीच प्रतिस्पर्धा हुनेछ। महिला एकलतर्फको फाइनल खेल भने शनिबार हुनेछ। पुरुष एकलतर्फको सेमिफाइनलमा शीर्ष वरीयताका नोभाक जोकोविच र तेस्रो वरीयताका राफेल नाडाल बीच खेल हुनेछ। अर्को सेमिफाइनलमा ग्रिसका स्टेफेन्स सित्सिपास र जर्मनीका अलेक्जेन्डर भेरेबीच खेल हुनेछ। पुरुषतर्फको सेमिफाइनल खेल भोलि र फाइनल खेल आइतबारबाट हुनेछ।
इङ्ल्यान्ड र न्युजिल्यान्ड बीचको दोस्रो तथा अन्तिम टेस्ट बर्मिङ्गममा जारी छ। टस जितेर ब्याटिङ गरेको घरेलु टोली इङ्ल्यान्डले यो खबर तयार पार्दासम्ममा 3 विकेटको क्षतिमा 90 रन जोडेको छ। क्रिजमा अहिले ओली पप र रोरी बर्न्स खेलिरहेका छन्। पहिलो टेस्ट बराबरीमा सकिएको थियो। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।